पुरी। ए म त भन न भन्ने हो र तपाईँ आफै भन्नु न।
सोना
एकछिन न। लाली गुराँस जम्बरी चाप चमेली के भन्छ होइन? आउँदैन कि मलाई यो डान्स आउँदैन, के गर्नु त नआएपछि। किन बढ्दैछ ढुक ढुकी मुटुको, किन झझल्को झलझली आँखामा,
को हो बाट?
को हो त्यो जसले मलाई मोहनी लगायो, कसले आज मनमा मेरो खलबली मचायो। दसैँमा पनि पानीपुरी खान्छ।
किनकि उहाँलाई चाहिँ
सोना
भन न
जुन
हेर न
कस्तो
शीतल
तिम्रो छायाको
एउटै सहारा तिम्रै मायाको।
एउटै सहारा तिम्रै मायाको।
मेरो सो च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज हामीसँग गेस्ट हुनुहुन्छ धर्म दादा र यता हुनुहुन्छ त्रिसा दी र हामी आज पानीपुरी च्यालेन्ज गर्न लागिरहेछौँ। I'm so excited.
कस्तो स्विट शब्द हो तिम्रो चाहिँ, बोली हुन्छ नि एकदमै।
खै किन सबले त्यस्तै भनिरहेछ कि अचेल मलाई।
ओके, ओपनिङ चाहिँ हाम्रो प्यारी बहिनीले गरिदिनु भयो अहिले।
Like pretty excitement यो what is going on, यो अचानक हुन्छ नि सडनली यत्रो यत्रो पानीपुरी छ between these two girls, oh my goodness, सक्छु होला र सक्दिनँ।
तर आज सक्नुहुन्छ होला जस्तो लाग्छ। ओके, स्वागत छ मेरो सोमा, मेरो पानीपुरी सोमा। आज चाहिँ यो चाहिँ अलिसाको चाहिँ एउटा जिद्दी हो है।
Once again welcome and thank you so much हजुरलाई।
ल भनिदिनु न त ल।
मलाई चाहिँ पानीपुरी एकदम मनपर्छ है, पानीपुरी फेभरेट। अनि म चाहिँ उहाँसँग पानीपुरी च्यालेन्ज गर्न लागेको, म जित्छु।
भैले म जित्छु हो।
अहिले पनि त्यो उसको भएको सबै खाएर अर्को पनि खाला जस्तो छ।
ओके, सुरुमा चाहिँ हामी गेम स्टार्ट गरौँ, त्यसपछि हामी फेरि गफ गरौँला ल।
No, what is the plan actually?
Okay, Dharmaji र अलिसा बहिनी, म टाइम दिन्छु, 3 मिनटमा सक्नुपर्छ।
10 minutes मा? Oh my god.
3 10 दिने, 10मा त मान्छेहरू कहाँ पुगेर आउँछ।
3 minute. 3 मिनटमा। Oh, what is this? 3 मिनटमा अरे, oh my god, challenge.
म 3 मिनट दिन्छु।
न अब यो ब्याटल पनि च्यालेन्ज गरिहालौँ।
अँ, त्यो पनि गरिहाल्नु पर्यो नि त, होइन र?
यो ब्याटल म जित्ने हो,
ब्याटल।
यो challenge.
okay,
Oh my god, there are many, कति धेरै हो यो।
तपाईँहरू पनि कमेन्ट गर्दै गर्नु होला उहाँ मध्येमा चाहिँ कसले जित्नुहुन्छ भनेर।
1, 2, 3, 4, 5, 7, 8, 9, 10, 11, 12.
ल स्टार्ट, 1 2 3 गो।
के
Oh my god. त बिस्तारै छ।
कस्तो दुलो रहेछ पुरीभित्र।
अहिले गर न तिमी बरु।
आधा मिनट गइसक्यो,
दाँत सिलिङ सिलिङ हुन्छ हौ। अमिलो। कतिवटा भयो?
1 मिनट गइसक्यो,
कस्तो कस्तो पुरी के दादाको मुखमा मात्रै अट्छ।
पोलियो। 3 मिनट धेरै भयो भने खास।
3 मिनट ठिकै हो। 2.5 मिनट, 1 मिनट भइसकेछ, 2 मिनट गइसक्यो। 1 मिनटमा खै कसो कसो है।
सघाउनै पर्ने। My goodness.
पुरी कति ठुलो।
साटा नु त्यहाँ।
सानो सानो छ।
खाँचौँ।
2.5 मिनट।
म जितिरहेको छु।
तर यो गीत त ड्युट हो नि त, त्यही भएर पो त
पुरै। ए, म त भन न भन्ने हो र तपाईँ आफै भन्नु न भन्नु।
दुईजना मिलेर गर्ने हो नि त, त्यही भएर।
हुन्छ, दुईजना मिलेर उहाँको के
होइन होइन, अन्ताक्षरी नै हो यो गीत पो ड्युट भएर पो भन्यो त।
ए भन न
सुन जुन
हेर न
कस्तो
शीतल
तिम्रो छायाको
एउटै सहारा तिम्रै मायाको,
एउटै सहारा तिम्रै मायाको। कबाट गाउँ?
कबाट ल। किन बढ्दैछ ढुक ढुकी मुटुको, किन झझल्को झलझली आँखामा, कोही आए मेरो माया लिएर, किन बढ्दैछ ढुक ढुकी मुटुको। कबाट
कोबाट?
को हो त्यो जसले मलाई मोहनी लगायो, कसले आज मनमा मेरो खलबली मचायो, कसैले सोधिदेऊ मेरो मायालुलाई, कसैले सोधिदेऊ मेरो मायालुलाई।
यीबाट। इसाराले बोलाउनु पर्दैन, माया भई डराउनु पर्दैन, इसाराले बोलाउनु पर्दैन, माया भई डराउनु पर्दैन।
ए नजाउन मलाई छोडी मुख मोडी दिल तोडी च्यान्टे मायालु, नजाउन मलाई छोडी मुख मोडी दिल तोडी च्यान्टे मायालु।
कस्तो हाँस उठ्यो क्या। लाली गुराँस सजमबरी चाप चमेली के भन्छ होइन,
चापा चमेली।
चाप चमेली भन्छ कि चम्पा चमेली?
चम्पा।
त्यसो अब एक एकवटा गाउँदा गर्दै नराम्रो कमेन्ट गर्छ अनि फेरि।
ला
चम्पा चमेली।
आएको थिएन कि मलाई यो राम्रो आउँदैन, के गर्नु त नआएपछि।
चापा चम्पा चम्पा चमेली हो।
एनिवेज, यो एन्ड हुनेवाला छैन यो गेम, न कसैले जित्छ न कसैले हार्छ।
अय
It's too much.
Okay, गर्नु पऱ्यो होइन मैले फेरि।
ल।
ल लबाट है। लाली गुराँस जम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली, डाली डालीमा हो डाली डालीमा, फुलिरहँ लाग्छ नि दिलको बारीमा।
वाउ, कस्तो राम्रो।
Oh, it's beautiful. अब यति यति राम्रो गीत गाएपछि अब मलाई छैन मसँग।
या बाँकी राउन्ड सक्यो अन्ताक्षरीको। सो विनर चाहिँ मैले देख्दा
प्यारी बहिनी,
ओके, हाम्रो प्यारी बहिनी नै। हजुरले पनि एकदम राम्रो गाउनुभयो, तर बहिनीले अझै भनौँ न, अझै त्यसलाई चाहिँ के भन्छ नि त्यसलाई, त्यो रङ दिनुभयो त्यसमा।
thank you. यस्तो गीत आयो कि त्यो गीतको अगाडि अरू खल्लै भयो।
होइन
होइन, तपाईँको चाहिँ मोटो आवाज छ, उसको चाहिँ मसिनो छ नि त, त्यही भएर चाहिँ अलिक डिफ्रेन्स सुनेको हो होइन। अनि त्यो हजुरले गाउनुभएको त्यो चापा चमेली चाहिँ खास त के हो चापा भनेको?
होइन, म अलिकति लिरिक्समा कन्फ्युज भएँ।
हो,
चाँप भनेको चाहिँ
त्यही भएर
होइन, चाप भन्ने एउटा फुल पनि हुन्छ होइन, अनि चाप भन्नाले यस्तो हुन्छ नि क्यु भिड।
के तपाईँले चाहिँ पहिल्यैदेखि चाहिँ यो सँगै चापा चाहिँ होला भनेर सोच्नु भएको थियो? चम्पा हो नि त, चम्पा चमेली होइन?
चम्पा चमेली हजुर, अब थाहा भयो।
ए कस्तो लाग्यो एकअर्कासँग ब्याटल गर्दाखेरि?
फ्यान्टास्टिक, रमाइलो, एकछिन रमाइलो।
मलाई पनि खुसी लाग्यो, लाग्यो।
एकछिन रमाइलो भयो, एकछिन पानीपुरी खाँदा गर्मी पनि भयो, पसिना देखिरहेको छु
हजुर हजुर, अहिलेसम्म
एकदम।
दुवैको फेसमा मैले देखिरहेको छु। र दसैँको स्पेसल कुरा गरौँ मैले चाहिँ अलिकति होइन, तपाईँहरूको के छ प्लानिङ दसैँमा?
दसैँ आउँदै त आउँदैछ, तर दसैँ खासै प्लान त छैन, बट त्यही हो साथीभाइहरूसँग रमाइलो।
हजुर
र एज युजुअल हाम्रो त अब गाउने सिलसिला त चलि नै रहन्छ, प्रोग्राम्सहरू गर्ने भइरहेछ।
हजुर,
अब हेर्दै जाउँ दसैँको सबैजनालाई एक्चुली हामी के भन्छ, how do say that, दसैँको धेरै धेरै शुभकामना यहाँलाई पनि सबैजनालाई।
दर्शक दर्शक। अनि हाम्रो अलिसा,
मेरो चाहिँ अब कसरी भन्दाखेरि अब दसैँ भन्नाले अब त्यस्तै टाढा टाढाको अब आफन्तहरू अनि जोसँग भेट भएको छैन होइन, कतिपय दादा दिदीहरू अब बाहिर फरेनतिर पनि हुनुहुन्छ, दसैँको सिलसिलामा परिवारसँग भेटघाट गर्न खुसी साट्न आउनुहुन्छ। सो दसैँ भनेको नि अभियसली मलाई चाहिँ अब खुसी साट्ने जस्तो लाग्छ होइन। अब फुडीहरूको लागि चाहिँ मासु धेरै हुन्छ नि, दसैँ आउने बित्तिकै मासु भन्ने हुन्छ नि, तर मलाई चाहिँ अलिकति त्यो मासु चाहिँ त्यस्तो अलिक मन पर्दैन होइन।
दसैँमा पनि पानीपुरी खान्छ
किनकि उहाँलाई चाहिँ पानीपुरी मात्रै मनपर्छ है, मासु यो हुन्छ नि त्यो खानेकुरा चाहिँ मनै पर्दैन होइन,
हो।
हजुर, अमिलो पिरो एकदम मनपर्छ।
मोमो चाउमिनहरू
सो त्यही हो, खुसी साट्ने एक आपसमा। अनि मेरो पनि त्यही तरिकाले दसैँ सबैजना आफन्तहरू आउनुहुन्छ होइन, उहाँहरूसँग खुसी साट्ने, यता भेटघाट रमाइलो त्यही हो।
है। अनि कुनै कुनै एउटा पल छैन बचपनको, एउटा सानो सानो बेलाको हुन्छ नि त, टिका लगाएर भनिन्छ नि केटा मान्छेले त टिका लगाएर पैसा पाउनु भनेर, अनि तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो त्यतिखेर चाहिँ?
मलाई सानो बेलाको एउटा कुरा याद छ कि अब अहिले ठुलो भइसकेपछि अब छुट्टै कुरा, सानो बेलाको यो याद छ कि अब मेरो ड्याडले चाहिँ मलाई बाइकमा राखेर त्यो नयाँ लुगाहरू किन्न बजार न्यु रोडतिर पुरा दौडेको, त्यो चाहिँ एकदम मलाई याद हुन्छ जहिले पनि,
हजुर ओके।
अलवेज।
हजुरलाई?
मलाई चाहिँ अब यस्तो हो कि मलाई चाहिँ दसैँ भन्नु चाहिँ पैसा,
केटी मान्छेहरूलाई चाहिँ पैसाकै हुन्छ, त्यो चाहिँ मलाई पनि हुन्छ है।
हो।
अनि पैसा जे पनि अब बच्चामा त अब अहिले अलिक बुझ्ने भयो, म्याच्योर्ड, त्यस्तो म्याच्योर्ड पनि छैन म है, त्यो पनि अहिले पहिला बच्चाभन्दा अलिक म्याच्योर्ड हुन्थ्यो, तर बच्चामा चाहिँ हुन्छ नि दसैँ भनेको चाहिँ पैसा आउँछ जस्तो लाग्ने। अनि मामा घरतिर टिका लाउँदाखेरि 10 मा 5 रुपियाँ दिने, अब फेरि 5 रुपियाँ अझ खामभित्र कि अब खामभित्र त अब ठुलो धेरै पैसा दिन्छ भन्ने हुन्छ नि त, तर म चाहिँ अब टिका लगाएर दिइसकेपछि त्यति बेलै खाम खोलेर हेर्ने क्या, अब मम्मी बाबाहरूले लाज हुन्छ त्यो के गरे त्यस्तो भनेर यसरी पछाडिबाट हान्नु नि त, म चाहिँ यसरी खोलेर हेरेर अब 5 रुपियाँ भनेर मान्छेसँग अलिक त्यही चाहिँ हो, बच्चामा चाहिँ गर्ने म त्यही हो
भन्नाले चाहिँ खामभित्र चाहिँ पैसा चाहिँ धेरै होला जस्तो लाग्थ्यो होला, तर कम हुन्थ्यो।
लाग्थ्यो। अनि यो चाहिँ 5 रुपियाँ
तपाईँलाई त्यस्तो कहिले पनि लागेन है?
नै त्यस्तो नथिङ।
केटा मान्छेलाई लाग्छ।
मैले भनिहालेँ, मेरो टाइममा चाहिँ म दिमागमा चाहिँ त्यही मात्र आउँछ अलवेज, बजार घुमेको, कपडा नयाँ किनेको,
पिङ खेल्न कतिको मनपर्छ तपाईँहरूलाई
त्यस्तो नै इन्ट्रेस्ट त छैन खासै, समटाइम्स एकदमै।
है? हजुरलाई चाहिँ?
मलाई चाहिँ छ, तर मलाई त्यो यसरी मच्चिएर खेल्न त्यो चाहिँ आउँदैन। त्यसरी खेल्न चाहिँ पछाडिबाट यसरी पुस गरेर चाहिँ आउँछ, तर अब त्यो अलि पुस गर्दा अलि परसमा पुग्दा मुटु चिसो हुन्छ कि आँखा चिम्लेर। अनि त्यो यस्तो हुन्छ नि रोटे पिङहरू, त्यो चाहिँ सक्दिनँ, डर लाग्छ।
हजुर हजुर
तर अब अहिले त गाउँ भनेको गाउँ नै हो, हाम्रो मामा घर उता खोटाङ हो गाउँ। अब उहाँ चाहिँ हुन्छ नि दसैँ आउने भनेपछि कमेराहरू लगाउने अनि वरिपरि फुलहरू फुलेको हुन्छ होइन, त्यो देख्दा चाहिँ दसैँ आएको जस्तो हुने।
हजुर हजुर,
अब यतातिर त त्यस्तो केही नै छैन, पिङसिङ पनि छैन।
घर जाने नि त अब यता चाहिँ हुँदैन नि त्यस्तो चाहिँ, अब गाउँ र सहरमा धेरै डिफ्रेन्ट हुन्छ होइन।
अब हजुर,
अब त्यसको लागि त हामी गाउँ नै जानुपर्छ
मामा घर चाहिँ अब तिहारमा जानुपर्छ, दसैँ सकिन्छ।
तिहारमा। ओके, हामी दसैँको कुरा गऱ्यौँ, पानीपुरी च्यालेन्ज पनि गऱ्यौँ, किनकि भोइसको कुरा त हाम्रो अस्ति नै भइसकेको छ इन्टरभ्यूमा। आज चाहिँ दसैँ स्पेसल, अनि त्यसपछि चाहिँ हल्का कुराहरू अनि हल्का चाहिँ पानीपुरी च्यालेन्ज गरौँ भनेर चाहिँ तपाईँहरूलाई इन्भाइट गरेको थिएँ।
Yes, thank you so much and
तपाईँको विशेष टाइमको लागि मैले तपाईँलाई बोल्न दिएन, तपाईँको विशेष टाइमको लागि thank you so much.
हजुर, thank you so much.
अनि ह्याप्पी दसैँ तपाईँहरूलाई, हजुरलाई पनि ह्याप्पी दसैँ।
एकदम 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 खुसी लाग्यो।
हजुरलाई पनि ह्याप्पी दसैँ, हजुरलाई पनि ह्याप्पी दसैँ,
ल बोल्नुहोस् अब बोल्नुहोस्।
एन्ड कङ्ग्रेचुलेसन भन्ने भुलिदिएँ।
हजुरलाई पनि ह्याप्पी दसैँ। अनि मेरो यस्तो टिभी हेरेर बस एकछिन है, भन्छु है, मेरो सो हेरेर, यो च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट, मेरो सोको तर्फबाट अनि हामी सबै तिनजनाको तर्फबाट ह्याप्पी दसैँ। अनि दसैँ राम्रोसँग मनाउनु होला। अनि त्यो हुन्छ नि, अरूको देखासिकी गर्ने काम नगर्नु होला। त्यो चाहिँ मैले भन्नु पर्दैन, उहाँहरूलाई पनि थाहा होला, तर कोही कोहीलाई थाहा हुन्न, त्यही भएर भनिदिएको। अनि ह्याप्पी दसैँ all of you.
पढेर भने जस्तो, पुरा घोकेर भने जस्तो। Anyways, yes, happy Dashain to everybody. Yes, definitely. And thank you, Mero Show, and thank you, Trisha, as well. And yes, धेरै धेरै शुभकामना यहाँलाई, and please subscribe the channel, Mero Show. Thank you.
Thank you.